मध्यपश्चिमका 10 जिल्लामा कार्यरत एक दर्जन बढी खोटो कम्पनीले वर्षौंदेखि मनोमानी रूपमै खोटो सङ्कलन गरेका छन्। मध्यपश्चिमका जाजरकोट, सुर्खेत, दैलेख, कालीकोट, मुगु, सल्यान, प्युठान, रुकुम, रोल्पा र दाङमा विभिन्न वन क्षेत्रमा खोटेसल्लाको रुखबाट ती संस्थाले 15-20 वर्षदेखि खोटो दोहन गरिरहेका हुन्। जाजरकोटमा 9 खोटो कम्पनीले मापदण्ड विपरीत खोटो सङ्कलन तथा निकासी गर्दै आएका छन्। जिल्लाको कार्की गाउँ, झाप्रा, सीमा, दशेरा, पजारू, जुगाथापा चौर, सालमा, डाँडागाउँ, लह, मजकोट, सुवानाउली, थालारैकर, गर्खाकोट, पुनमा, खलङ्गा, भुर, ढिमे, खगेनकोट लगायत 20 गाविसका 85 सामुदायिक वनमा खोटो सङ्कलन भइरहेको छ। खोटो सङ्कलन कार्यविधि 2064 को मापदण्ड विपरीत खोटो सङ्कलन भइरहे पनि सरकारवाला निकाय मौन छ। जथाभावी खोटो सङ्कलन गर्दा सल्लाहका रुखहरू सुकेका छन्। खोटो सङ्कलन तत्काल बन्द गर्न स्थानीयले माग गरेका छन्।
अब खोटो काटिसक्यो कि खोटो, अब खोटो काट्न नदिनु पर्यो। खोटो काट्न नदिए कारण त्यो अब खोटो काट्न नदिए त यो वन जङ्गल सुक्दैनन्। अब यो जथाभावी अब वन जङ्गल यो विनाश भइसक्यो। अब यी बाखलहरू बाहिर सुक्या त भित्र त सुक्ने त भए, हामीले पनि अब खान नपाए त हामी मर्ने त अवस्था त हुन्छ। त्यस्तै भयो कारण भयो।
जाजरकोटमा भएको चाहिँ नि म हरियो वन सबैभन्दा सल्लियो के सल्ली नाश भइसक्यो, विनाश भयो। यसलाई रोक्ने उपाय केही गर्दै हुन्थ्यो। अब चाहिँ वन कार्यालयले पनि आइ गरेको छ, यसले केही गर्न सक्ने अवस्था होला। माथिबाट एउटा सर्वदलीय गराएर यो रोक्न पाइदिएपछि वन नाश भयो, विनाश भयो, एकदम चौपट भएको छ, यसलाई चाहिँ रोक्ने कार्य गरिदिनु पर्यो।
जिल्लामा बङ्गलामुखी रोजिना एन्टरपेन्टाइन गनापुर बाँके, स्वस्तिक रोजिना एन्टरपेन्टाइन चन्नौटा कपिलवस्तु, देउती रोजिना एन्टरपेन्टाइन Banke, Mount Rosina and turpentine Rupandehi, Manokamana rosin and chemical उद्योग बाँके, दीपमाला रोजिना एन्ड प्राली जय बागेश्वरी ग्लोबल केमिकल्स प्राली अत्तरिया कैलाली लगायत 9वटा खोटो कम्पनीले खोटो सङ्कलन गर्दै आएका छन्। खोटो कम्पनीहरूबाट राजनीतिक दल, सामुदायिक वन उपभोक्ता समिति, जिल्ला वन विद्यालयहरूले शिक्षकको तलब खुवाउन रकम हात पार्ने गरेका छन्। धेरै कम्पनीबीच कसले खोटो सङ्कलन बढी गर्ने भन्ने विषयमा होडबाजी नै चलेका कारण समस्या भएको स्वस्तिक रोजिना एन्ड टर्पेन्टाइन चन्नौटा कपिलवस्तुका जाजरकोट प्रतिनिधि चुडामणि पौडेलले बताए।
हजुर, निश्चित रूपमै मेरो विचारमा त्यही हुनुपर्छ। र यो अस्वस्थ प्रतिस्पर्धाको कारण खोटे सल्लाहका रुखहरू सीमित हुनु र धेरै कम्पनीहरू यो जिल्लामा भित्रिनु नै यसको मूल जरो हो जस्तो मलाई लाग्छ।
खोटो सङ्कलन गर्ने कम्पनीले 1 लाख टन वार्षिक रूपमा खोटो सङ्कलन र निकासी गर्ने अनुमति पाए पनि 2 लाख टनसम्म खोटो सङ्कलन गर्ने गरेका छन्। एक हेक्टरमा 5 देखि 10वटा जति माउ रुखलाई सुरक्षित राख्नुपर्ने खोटो सङ्कलन कार्यविधिमा उल्लेख छ। खोटो सङ्कलन बन्द नगरिए पुरै सल्लाहकारी वन सखाप हुने एमाले जाजरकोटका अध्यक्ष करवीर शाहीले बताए।
अबको अहिले सुरुवात गरेका 5 वर्ष पुग्न लागेका वनहरू जो सामुदायिक वनहरू छन् ती अहिले करिब करिब 80% सुकेको अवस्थामा छन् भने अब 5 वर्ष पुग्ने जो अहिले 2 वर्ष 3 वर्ष रन गरिरहेका छन् तिनका 5 वर्ष पुगुन्जेलसम्म जाजरकोट जिल्लाको चाहिँ सल्लाहको वन पुरै खाली हुने, नाङ्गो हुने अवस्था छ।
कम्पनीका कामदारहरूले धेरै खोटो स्राव गराउन सल्फ्युरिक एसिडको बढी प्रयोग गर्दा पनि सल्लाहका रुख सुक्दै गएका छन्। 8 महिनाको एक सिजनमा चैतदेखि कार्तिकसम्म खोटो सङ्कलन गर्नुपर्ने प्रावधान छ। खोटो सङ्कलन कार्यविधि 2064मा एउटा रुखमा 32 बाई 32 रिल बनाएर खोटो सङ्कलन गर्नुपर्ने उल्लेख छ, तर कम्पनीहरूले 100देखि 200सम्म रिल लगाउने गरेका छन्। खोटो सङ्कलन तथा निकासी गरे बापत मूल्य अभिवृद्धि कर बाहेक समूहले प्रति किलोको 6 रुपैयाँ पाउने गरेका छन्। जिल्लामा रहेका सबै रुखबाट खोटो निकाल्नु, तोकेको मात्राभन्दा बढी एसिडको प्रयोग गर्नु मापदण्ड विपरीत हो। खोटो सङ्कलन गरेको क्षेत्रभित्र वृक्षारोपण गर्नुपर्ने, त्यसको 5 वर्षसम्म संरक्षण गर्नुपर्ने दायित्व सम्बन्धित उद्योग वा निकायको हुने कार्यविधिमा उल्लेख छ, तर कहिल्यै पनि वृक्षारोपण गरिएको छैन। सामुदायिक वन समूहको कार्ययोजना विपरीत खोटो सङ्कलन गर्न नपाउने प्रावधान छ। खोटो सङ्कलन कार्यविधि 2064 अनुसार कम्तीमा 1000 टनभन्दा मुनि सङ्कलन गर्नेले 5 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गर्ने उल्लेख छ। सामुदायिक वनबाट खोटो सङ्कलन गरिरहेको कम्पनीले निर्देशिका बमोजिम वृक्षारोपण गरेका छैनन्। सल्लाहको रुखको बोक्रा ताछेर कोनिकल सोलीमा खोटो जम्मा गरिन्छ। सोली भरिन सामान्यतया एक साता लाग्ने गर्छ। यसरी सङ्कलित खोटो जिल्ला वनको अनुमति लिएर सम्बन्धित कारखानासम्म पुर्याउने गरिन्छ। क्षेत्रीय वन निर्देशनालयका निमित्त प्रमुख अनिरुद्ध ठाकुरले क्षेत्रीय वनलाई हस्तक्षेपकारी भूमिका नहुँदा अनुगमनको नतिजा पनि कार्यान्वयन हुन नसकेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।